कसैलाई टीका लाउन दिएको अन्जु? होइन, म धान कति यति यति?
धान मैले दुईटा साब्रा धान यसै।
खै सुभाष नाले अगाडि सर।
अन्तिममा राख्ने त्यसलाई अरू। माथि कसिदिनु भयो, यहाँ कसिदिउँ।
हाम्रो माइजू धमाधम छ है। हाम्री एकदम जाँगरिली माइजू, प्यारी माइजू। साग काट्ने ल है, पुराण सुरु छ है यतातिर।
ॐ श्री परमात्मने नमो नमो भगवते वासुदेवाय। व्यासोवाच इति संप्रसन्नमृतमे ब्राह्मणोऽर्जुन प्रतिपदपदस्यं प्रभुतमुपचक्रमे। शुकवाच यं प्रजान्तमनते धमते चक्रत्यं वैतानो विराकातराजावै पुत्रेति तन्मयतया सर्वगण्यदोषं सर्वभूतहृदयमनुमानतोऽस्मि। यस्मान् भावमग्रश्रुतिसारमेकमाध्यात्मिकमतिथि तिरसतां तमन्नं संसारिणं करुणया।
पद्मपवित्रवेदं सद्यसताखिलमयं परिलब्धशीलं पुण्यन श्रीविरक्तमपि नन्दजाति यस्य पृच्छलभरते तरुणे कुण्ठयोग माया विभूतिर्न विभूतिरमलङ्कृत सररज किरीटै पतरचयन्त सुदतं सुदं सुतोचित पद्मवक्त्रा भन्यन रागकलयात्मजन्न कल्पितमे चतुरववासव्यक्षमाणौ युष्मद्गति क्रमगतिं परिपद्य सत्यः मय्यो ममान्तिकमितं यो तदनुग्रहोमि यत्कल्पयकल्पता मतिरतो वृतयोर्विलासं विभासं। ब्रह्मवाच अत तस्य चन्द्रवीन सुकल्यं दुराचजन नवैनव विजते कन्या देवदेवाचे कुसुम धनुजन्तो यत्कले यमे भवति लोपन्यमले मनेतां करिरगादिरजस्तमश्च सत्येनं वरदया धनवाहिरस सत्तविजोतमकुलं यदि आत्मगोपं गोपापुं यन्तानगन्धानिरतमदविषमयनविधते
पुण्यं शिवकृतमृतबलं महर्षिगणसेवितं पुण्यतं लता जगत्वा पञ्चकुण्ड भोगतेजो सर्वत्र
कर्तिकं प्रकृते पुमान् कर्मसु क्रियमाणेषु गुणेनात्मति मन्यते ततस्य संहिता कृत्वा कारये तत तत्कृतं भगवतः कपिरीशस्य साक्षिणो निवृतात्मना कार्यका सर्वभ्राता यतन्ते व्यक्तं नित्यं सदा तमात्मना प्रधानं प्रकृतिं बाहु विशेषेण विशेषतः पञ्चभिः पञ्चभिर्ब्रह्म चतुर्भिः संसर्जिता वायुदशत उच्यते मनो बुद्धिरहङ्कार इत्यादि तदमायततं तदथा लक्षिते भेदो वृत्तलक्षणद्वैतया यथा वाणीवसस्यातो ब्राह्मण सगुणस्य सह सत्यानं भगवनात्ममायया तैपास्य तथैजातं स्वयं स्वयं न परां भवान् आदत्तवीर्यशाश्वतः महत्त्वं हिरण्मयः विश्वात्मगतं तदहत्वात्मकः शक्तत्वामिकारात्मं शान्तमिवं यत्ते सता वृत्तिर्लक्षणं।
यत्मुदरामि परिवरामि विमात्मनेन पुंजर महाविभूतिं च कृता सुकरां च विभूतिं जर विभूसमुञ्च भगनं एवो वरे जर परिचसन्न समशिरवत्नेन च उन्नितं एवं च गगन परिभ्यां च परिभ्यां जर केशं च आत्मना रोपितः रोपितः यत्मुदर गृहीत मनमौनं च तुष्णं च बभुव तत्र च पुरग्रामः कारकिर्वाट करवाटं च शिविकर्मये भगवन् शिविरवज्रभूषण।
लक्ष्मी बाबु, यो घरका ठुलेमा ठुले सानीमालाई चाहिँ राम्रो निकाल्देऊ। निकाल।
सम्म पुग्न कति समय लाग्यो है, सोची जस्तो भएन, आँखा हेरी बोल्न गाह्रो झन् मन खोल्न, बिति गए दिनहरू केही सोच्छु म बरु। स्वर्गकी पारी तिमी, मुटुभरि भरि तिमी, के भन्छौ केही वर्षमा, निराशा नि हर्षमा। जीवन यो बग्दो खोला, सोचे झैँ सधैँ नहोला, के थाम्छौ मेरो यो हात, अटुट मायाको साथ। हेर न तिमी र म भविष्य साथै कोर्न हिँडिरहेछौँ आज, आशा र खुसी माझ। अतीत पछि छोड्दै मिठा सपना जोड्दै आइपुग्यौ यो मोडमा, अब मन नतोडन। स्वर्गकी पारी तिमी, मुटुभरि भरि तिमी, के भन्छौ केही वर्षमा, निराशा नि हर्षमा। जीवन यो बग्दो खोला, सोचे झैँ सधैँ नहोला, के थाम्छौ मेरो यो हात, अटुट मायाको साथ। तिमी र म अनि सातौँ जन्म नहोला, भाग्यको भर छैन, तर सास जति चल्छ त्यति बन्धन यो टुट्ने छैन, टुट्ने छैन।
स्वर्गकी परी तिमी, मुटुभरि भरि तिमी, भन्छु सधैँ सधैँमा, निराशा नि हर्षमा। जीवन यो बग्दो खोला, सोचे झैँ सधैँ नहोला, तर थाम्छु सधैँ त्यो हात, अटुट मायाको साथ।
हेर न।
सप्तम स्कन्ध गोविन्द दामोदर माधवति साधु सभा समाजित महतमाग्रन उरुक्रमात्म योग समाधि नारायण परा रुद्रधर्म गुह्यं परं विधि परसर्व चन्द्रदधि धर्म तथा परिधरवाच तवते लोका शिव परमात्मा पितृ आत्माविसर।
अलिकति उता।
सप्तम स्कन्ध। गोविन्द दामोदर माधवति साधु सभा समाजित महतमाग्रन उरुक्रमात्म योग समाधि नारायण परा रुद्रधर्म गुह्यं परं विधि परसर्व चन्द्रदधि धर्म तथा परिधरवाच तवते लोका शिव परमात्मा पितृ आत्माविसर।
अलिकति उता।
सप्तम स्कन्ध।
श्रीमद्भागवत महापुराण अष्टमस्कन्ध प्रथमोऽध्याय राजवता स्वयंभुवस्वरूपं श्रीकृष्ण श्रीमद्भागवत महापुराण अष्टमस्कन्ध प्रथमोऽध्याय राजवता स्वयंभुवस्वरूपं श्रीकृष्ण भगवान
श्रीमद्भागवत महापुराण अष्टमस्कन्ध प्रथमोऽध्याय राजवता स्वयंभुवस्वरूपं श्रीकृष्ण
त्यसलाई छोप्नु चाहियो अलिअलि।
नारायण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
त्यो भनेकै लाख त्यो पख्ने रहेछ यो पहिले त्यो झर हेर त।
केही गर्दैन अब के।
हो, अब पहिले यो बालिसकेपछि अनि अगरबत्ती हो त्यहाँ बलेपछि अनि टिपेर अर्का देशमा जाउँ। यो अब अर्को देशमा जाउँ। छेउछेउमा नबस्नु है, कपडा फेरि टिप्ला।
मरकटा।
भगवते वासुदेवाय।
भान्जा बिस्तारी बिस्तारी हिँड, बिस्तारी बिस्तारी है, बिस्तारी बिस्तारी है।
भगवान हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ गोविन्द दामोदर माधव
दुई राउन्ड गर्ने, दुई राउन्ड, दुई राउन्ड, दुई राउन्ड, दुई राउन्ड।
आधी घन्टा जति।
अपर अग्नि पृथिव्या अयम अपारो तत् अग्नि प्रार्थने आवाह। गुरुजी झर्के थाल एक पानो चामल चाहियो, एउटा झर्के थाल चाहियो।
24 अवतारका वर्णनहरू कसरी गर्नुभयो, ती सबै चरित्रलाई व्याख्या यो भागवतमा गरिएको छ, जसलाई हामी 7 दिनभित्र हामी श्रवण गर्ने र गराउने कर्महरूलाई हामी गर्दछौँ। र अहिले म यहाँ हजुरलाई सार संक्षेपमा म श्रवण गराउँदैछु। यसरी र यसमा विभिन्न संवादहरू छन्, 12वटा स्कन्ध छन्, 18,000 श्लोक छन्, 10 लाख ग्रन्थ हो, 5,76,000 शब्द यानि अक्षर छन्। श्रीमद् भागवत महापुराण भनेर यो भागवतलाई भनिन्छ। र जसले यो भागवतको आज तैँले श्रवण गरिस् र तिम्रो माध्यमले तिमीले आयोजना गरेर श्रवण गरायौ, म आज प्राप्त गर्छु। र मनुष्यका हाम्रो वंशको विस्तार हुने भनेको थिए। अन्तिममा त्यो ज्यामक नाम गरेका राजाका सन्तान थिएन। ती राजा ती ज्यामकलाई अब तर घरकी जो श्रीमती थिइन्, उनकी श्रीमती उसँग साह्रै डराउँथे ती, त्यति शक्तिशाली थिए। तर घरकी श्रीमतीसँग, घरकी रानीसँग अति डराउँथे ती राजा। यसबाट म अर्को विवाह गर्छु भनेर निस्किन्थे, तर उहाँ कुरोकानी गरेपछि घरमा छ भन्थे, अनि फेरि त्यसलाई त्यस्तो। एक दिन त ती राजाले के गरेछन् भने, आज जेसुकै होस् म एउटा कोही कन्यासँग विवाह प्रक्रिया थियो त राजाहरूको। अनि कन्यालाई रथमा हालेर लिएर आउँदै रहेछन्। आज जेसुकै भने पनि म उसको अगाडि हिम्मत गरेर म भनेर देख्ने बित्तिकै उनले कड्केर भनेछन् ती घरकी रानीले, होइन तिमीले म बस्ने स्थानमा आज को लिएर आयो भएर ती शैव्या हो तिनको नाम। ती शैव्याले त्यसरी कड्केर राजाले के भनौँ भन्दा भन्दै आत्तिएर यी बुहारी ल्याएको भनेर भनेछ। यो श्रीहरिका मुखारविन्दबाट प्रकट भएको यो वेदरूपी वाणीलाई श्रवण गर्छ, गर्ने र गराउने कर्म यदि गर्छ भने त्यसलाई म अन्तिम समयमा यो प्राण छोड्ने बेलामा अन्तिमति सागति सांसारिक संसारमा होइन, उसलाई म मोक्ष पदलाई प्राप्त गराउँछु भनेर वचन दिनुभयो।
तल राम्रो रहेछ।
र राजा परीक्षितलाई पनि मुक्ति प्रदान गर्दै 88,000 शौनकादि ऋषि मुनिहरूलाई पनि मुक्ति प्रदान गर्दै सुतजी महाराजले यो ज्ञानलाई श्रवण गराउनु भयो। र हाम्रा अगाडिका कार्यहरू वर्तमानका कार्यहरू पनि छन्। म हजुरलाई धेरै बेर अल्मलिने छैन र यिनै कृष्णरूपी चरित्रलाई यो भागवतमा श्रवण गराउनु भएको छ भन्दै यस सारलाई म विश्राम दिन्छु। सच्चिदानन्द भगवानको। र यस धनञ्जय कुलगोत्रमा उत्पन्न यो भागवतको माध्यमद्वारा भागवतको जुन वचन दिनुभएको छ भागवतमा, त्यो वचनलाई शिरोधार्य गर्दै कोही अधोगतिमा परेको यो धनञ्जय कुलगोत्रमा भने भूषाल परिवारमा भने उहाँले सद्गतिलाई सद्मुक्तिलाई प्राप्त गर्नुहुने गर्नुपर्छ भन्दै यो अहिलेको यो पाइला विश्राम दिन्छु। अब हामी यहाँ तिलासन गर्छौँ। राधे। ल अब के गरौँ भने नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे। मैले भनेपछि मात्रै तिल लिनुहुनेछ है। ओम श्री परमात्मेन विष्णु सहस्रनाम यस्य मात्रेण जन्म संसार भूता भूकृति अनेक रूप रूप विष्णु यत्र विष्णु वैशम्पायन वाच कृत्वा धर्मन शेषेण पावनं निच को धर्म सर्वधर्माणं भवत परमो मत किं जपन मुच्यते जन्तु जन्म संसार वनादेशं वाच जगत्रं देवदेव अनन्तं पुरुषोत्तमः यस्तु नाम सहस्रेण पुरुष सततो पितः तैव चार्थ नेता भक्ता पुरुषमवन्न धर्म दैयस्तु पापन्यमसंच यजमान चरणदशः परमयो महतेज परमयो महतप परमयो महत् ब्रह्म परमय परणं पवित्रं पवित्र मङ्गलं च मङ्गलं दैवतं देवतानां च भूतानां यत्नदेव युगाच यतस्य लोकप्रधानस्य जगन्नाथस्य भूपत विष्णुनाम सहस्रनाम पापभयकं यानि नामानि गौडम्बिक। सबैजनाले हातमा तिलेर त्यहाँ चढाइरहनु हुनेछ पुस्तकमा, यसरी होइन यसरी। यहाँ मैले पढुन्जेल तिल चढाइरहनु हुनेछ है। हजुर यसरी। नेता प्रधान पुरुषेश्वर नरसिंह पुरुषोत्तम। सर्व हल्ला नगर्नु न। सर्व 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 भूतादिनी विषकर्म मनसा सत्ता विश्व ध्रुव आग्रह्य सचेतन ससत दोषलोकाच प्रभवन प्रौतसेक उधम कौट मंगलम ईशान प्रौततानि संवत्सरो बलपान संवत्सरो व्याल प्रत्यक्ष सदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाजुराजुरः वृषकप्रदमेय कर्म वृषागृहे रुद्र बाहुसरा बब्रदोष विजय जेता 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 विश्वनि प्रणवसो पञ्चभाग पञ्चरमङ्गसो पुरुषमे नमयता माधवे महेशराज मरिवतास्मै सचतां गति हरिरुद्र शिवानन्द गोविन्द श्रपते सुन्दर सन्तान दर्शन मात्र धर्म शान्त विशुद्ध गुरु साधनः सिद्धिन सिद्धि साधनं न वृष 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 विष्णु वृष पञ्चुष पर्व पर्व नैकरूप बृहद्रुत सिद्धि पृष्ठ प्रकाशन ओजस्तेज ज्योतितर प्रकाशता प्रतापनः हृदय स्पष्टाचार मन्त्र तमांस काम कृत कान्त काम काम प्रद काम काम प्रद प्रौ युगादि हृदय प्रत बडो वायुदान धनो धरो दान दोदो तण्डु दमयिता दम अपराजित सहसो नियन्ता नियमो यमः सत्यवान सत्यकी सत्य सुधर्म शिव सदक्षण अरद्र कुण्डली चक्र विक्रम युति सातन्य सदतिग सत्य सहस्र शिर यज्ञ पद्र यज्ञ यज्ञ भाण्ड यज्ञ वृत्ति यज्ञ वृद्धि यज्ञ यज्ञ साधन यज्ञ यज्ञ सामगायन देवके षष्ठ चिति च पापना संघ विजय चतुर्संग धन्व गदर रथंग प्राप्य तदा भक्ति मानस यथा सचिदर गतमानसं सहस्रं भक्ति वसनम नव्य प्रदायते इमानि मस्त तव मदीयन सदा भक्ति सनविधा युजितात्मा सुख शान्ति सिद्धि कृति बिना कृत नमाश्रय न लघु न शुभमति भवन्ति कृत पुण्य सहस्र गन्धर्वसं न सहस्र राक्षसं जगत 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 श्रीमहाभारते सतशासन संहिताय वैयसिक सत्य प्रणय विष्णु संवाद विष्णु दिवस नाम स्तोत्रम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रतको पुराण पुरुषोत्तम भगवानको भागवत भगवानको। त्यो पुस्तक उठाएर यता दिनु त टपरै।
ओम श्री परमात्मा।
त्यो पुस्तक चाहिँ लानु त। त्यो पुस्तक यता दिनु।
दुई हातले बिस्तारै।
ल अब नि नारायणायेति समर्पयामः। ल त्यो टपर उठाएर यता आउनु त।
यो टपर
हजुर।
तन मन वचनले
अब पूर्ण पात्रमा आधार पात्र पुष्पाणि समर्पयामि यगच्छन्ति अतिष्ठन्तु यावत् पूजां करोमि तावत् परमेश्वरः। ए बुवा,
हरे कृष्ण
अरू सबैले
जाऊ काकीको छेउमा जाऊ न, काकीको छेउमा।
धनञ्जय
पछि अग्निमा
सबै हाले।
त्यसैले प्रभु द्वन्द्व यो सधैँ फुल हाँस्दछ काँडामा झुल्दै
हजुर।
अलिक साइडबाट पालै पिलो पालै पिलो। ल छेकिदिनु भयो। भान्जी यता न, भान्जी यता न।
बिन्दु भगवान
टाउको माथि
बगिहाल्छ।
अलि डाँसे पनि भयो।
ब्रह्मणे नमः। ओम चारैबाट विष्णुको पूजा हुँदैछ। विष्णु र पूजनम नमः शम्भवाय नमः भवाय नमः शङ्कराय नमः। यसो गर्दा यसो गर्दा छोडिदिने, घिउ हवन गर्ने।
घिउ चाहिँ एकदम हवन गर्ने।
उनीहरूको काम छैन। ओम देवता ओम विनियोग विनियोग सरकार स्वाहा वरुणाय। ओम वरुण देवता 100। अहिले हवन तपाईँले पनि गर्नुहोस्, यसै गरी गर। हरि ओम नमो। कति भाइले रुद्री पढ्ने?
हजुर, रुद्री पढ्दैछु नि।
कति भाइ?
तीन भाइ।
पहिले गणना नमो नमो नमः। परिहार संस्कार सिद्ध्यर्थं या लक्ष्मी सर्वभूतानां
शुभकामना मेरो धेरै शुभकामना, शुभकामना मेरो धेरै शुभकामना, पवित्र यो दिलको मंगलमय कामना, के नै दिन सक्छु र तिमीलाई उपहार, ल्याएको छु मायाको अनमोल।
दिलको हार, शुभकामना मेरो, धेरै शुभकामना। तिम्रा हरेक पाइलामा सफलताले छाइरहोस्, नयाँ रङ्ग बोकेर नयाँ बिहानी आइरहोस्। तिम्रा हरेक पाइलामा सफलताले छाइरहोस्, नयाँ रङ्ग बोकेर नयाँ बिहानी आइरहोस्। बढिरहोस् उमङ्ग, पुरा हुन् सपना, चम्किरहोस् जिन्दगी, यही शुभकामना, शुभकामना मेरो, धेरै शुभकामना। हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, अभाव र अप्ठ्यारो कहिले पनि नपरोस्। हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, अभाव र अप्ठ्यारो कहिले पनि नपरोस्। पुरा हुन् तिर्सना, उच्च रहोस् भावना, अटल रहोस् विश्वास, यही शुभकामना, शुभकामना मेरो, धेरै शुभकामना। पवित्र यो दिलको मङ्गलमय कामना, के नै दिन सक्छु र तिमीलाई उपहार, ल्याएको छु मायाको अनमोल दिलको हार। शुभकामना मेरो, धेरै शुभकामना, धेरै शुभकामना, धेरै शुभकामना।
संलग्न गर्ने तिमीहरूको मालिकको
यो रङ स्याम्पल चाहियो नि अलिकति।
ल गर्नु गर्नु।
मोर कपाल बाक्लो होला यसको।
भयो काम सक्यो ल।
अलिअलि देख्यो।
अब कान्छाको उसले थाप्छ, त्यो दुवैजना थाप्ने हो।
अर्को कम्पनीको ब्लेड छैन
किन पढाउनु? होइन, ब्लेड त ठिकै रहेछ कि कपाल ठुलो।
अब यति काटेर
मलाई मेरो हात समात्छ किलो हुन आँट्यो।
अब सजिलो भयो।
अब हुन्छ पारा के।
अनि एकैचोटि सिद्धियो नि त बाबु,
खोइ यता ल्याउनु, म काटिदिन्छु यसको, मलाई थाहा।
सबै नि।
मजाले भिजाउनुपर्छ है।
पल पल छोड अलिकति।
ल यसले पनि विधि गरिदियो है यो पानीले।
यता यता भिजाएर।
अब त सबै फ्याँकिदिने त हो नि पानी, के गर्नु?
अँ, फालिदिँदा हुन्छ।
हजुर।
त्यो गुरुलाई।
त्यो मामा हुनुहुन्छ कि?
ठिकै ठिकै ठिकै।
नानी छोड अगाडि आऊ।
उसको टिकी खोइ त नि।
त्यहाँ माथि राखेको छ, अब त्यसलाई
यहाँ
कत्रो अगाडि राखेको।
ए दाजुको मिसिन छ अरे त, त्यसले पहिला खोज्छ।
त्यसले नै काट्नु पऱ्यो नि त बुवा।
भन्नुभयो त्यहाँ जिलेटको ल्याउनु भन्नु न राममामालाई।
काट्ने छ कपा।
अलिक जब्बर खालको रहेछ क्या।
तौलिया दिएको छ त, तौलिया अनि
अलिकति
अनि एउटा दिएको भने अर्को चाहियो। एल्पेस आइज।
सर्वदा त्यहाँ बोलाइदिनु होला अथवा हिर्काइदिनु, हिर्काइदिने हुन्छ, लाउनु पर्दैन।
यसो हिर्काइदिनु पर्यो। अलि अलि फ्याँक्नु, अलि फ्याँक्नु।
गाई सम्झेर छोर, गाईलाई छोर, कुस लिएर हातमा खै कुस।
हो त्यहाँ।
यो औँठी त लगाइको राख्नुपर्छ, किन फुटाउनु आँखा बुझ यो पैसा दुई भाइलाई बाँड्नु, यो त मेरो गौनी पधारण
ल लगाऊ।
यो पैसा राख्नु, एक राखिहाल्नु। कोहीले के गर्ने, कोहीले के गर्ने, कोहीले बनाउने, हातिएर बस्ने सामाको ठाउँ चाहिँ यस्तै हो। हरि ओम नमो बुद्ध यथा यथा नाम यथा यथा नाम सर्वे ब्राह्मणेभ्यो वटुदेव धातु हरिहरि गावो सन्तु गावो सन्तु गवाम
ल दिनु, ल दिनु एक एकवटा।
यज्ञोपवित्रं बलमस्तु तेज।
यज्ञोपवीतं धारयामि। प्रतिमुच्यते यज्ञोपवीतं बलमस्तु तेज। अब के मन्त्रदान?
अब यहाँ के भन्छ मन्त्रदानको कुरो आइ।
गण्डा पर्वत वय्याय सदै ब्राह्मः।
आयुषैर्ब्रह्मवर्चय सह
आसन यहाँ छ है।
सूर्यनारायण
सूर्यनारायणलाई प्रणाम गर।
मन्त्रस्य दक्षं पुरः उषिक चन्द्रशिखो देवता सूर्य
हितमा पश्येम
यसो गरेर दुईटै फरक काममा यसो गरेर
हृदयमा विनियोग यसरी।
यसरी मलाई
शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो।
भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो।
हर दिन उनकै नाम जपेर, हर दिन उनकै नाम जपेर तरौँ भवको सागर यो,
तरौँ भवको सागर यो।
भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो।
भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो।
माथि बासु सुत्छ
कुमार हल्दानी सधैँ हवन गर्ने समिधा म ल्याइदिन्छु। आसान कुमार
खै बाखै त्यो बालक छिटो मिलाउनु, छिटो गर्नु, मान्छेलाई हतारिसक्यो, 11:30 भयो।
अब लाग्छ।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
मामालाई पनि लगाइदिनु मजाले।
मामालाई पुरै पुरै।
मामालाई चाहिँ पुरै राख्नु। आमाले छौ, आमाले। ओम भवति भवति। आमाले खै छोको पाठीलाई। शान्ति भवति भवति भिक्षान्ते भनिराख्नु।
सुमन आइज,
अगाडि बढ त, लु अर्को भाइ आऊ।
सुमन आइज छिटो।
ओम भवति भवति भिक्षान्ते भन।
ल भाइ अगाडि बढ। यो त्यहीँ होस्।
आएको यहाँ सुमन भ्याइहालिस् तैँले।
ल अब यहीँ पुऱ्याउनु। ल खै भनेको
अलि साह्रो बोल भन्नुपर्छ। भनेको भने गर।
अघि अघि जाने है, त्यसो भन्दै अनि फेरि यहाँ आउने, यहाँबाट फेरि जाने तिनचोटि।
खोइ गुरु, हामी हजुरबुवाहरूले त पछाडि गर्ने कि अहिले?
के
यिनीहरूलाई दिने ओर्ने
भिक्षा? भिक्षा दिनु पर्दैन, हजुरबाले बाउले पर्दैन, आमाहरूले दिने हो।
आमाहरूले ल त्यही सोधेको हुन्छ हजुर।
भरे नै नुहाइदिइ गरेर लुगा
ल बाबु, गुरुहरूले जस्तो भन्छ त्यस्तो गर है। मामा साथमा लाएर मामालाई
नहल्लै।
एकछिन न भान्जी, म नखुस्नु। पख एकछिन पख।
म भ्याउँछु, के चाहियो? मामु कहीँ छ?
हामी हजुरबुवाहरूले त पछाडि गर्ने कि अहिले?
के
यिनीहरूलाई दिने ओर्ने
भिक्षा? भिक्षा दिनु पर्दैन, हजुरबाले बाउले पर्दैन, आमाहरूले दिने हो।
आमाहरूले ल त्यही सोधेको हुन्छ हजुर।
भरे नै नुहाइदिइ गरेर लुगा
ल बाबु, गुरुहरूले जस्तो भन्छ त्यस्तो गर है। मामा साथमा लाएर मामालाई
एकछिन न भान्जी, म नखुस्नु। पख एकछिन पख।
म भ्याउँछु, के चाहियो? मामु कहीँ छ?
हामी हजुरबुवाहरूले त पछाडि गर्ने कि अहिले?
के
यिनीहरूलाई दिने ओर्ने
भिक्षा? भिक्षा दिनु पर्दैन, हजुरबाले बाउले पर्दैन, आमाहरूले दिने हो।
आमाहरूले ल त्यही सोधेको हुन्छ हजुर।
भरे नै नुहाइदिइ गरेर लुगा
ल बाबु, गुरुहरूले जस्तो भन्छ त्यस्तो गर है। मामा साथमा लाएर मामालाई
एकछिन न भान्जी, म नखुस्नु। पख एकछिन पख।
म भ्याउँछु, के चाहियो? मामु कहीँ छ?
सबभन्दा अगाडि।
लुरो अलिकति छोड्नु त।
ठिकै छ भने।
मामुलीलाई पनि चढाइदियो, यता पनि लगाइदियो।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। फुल चढाउँ भने भमराको जुठो, फुल चढाउँ भने भमराको जुठो, भमराले छाडिदियो फुल, भमराले छाडिदियो फुल, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। फल चढाउँ भने चराको जुठो, फल चढाउँ भने चराको जुठो, चराले छाडिदियो फल, चराले छाडिदियो फल, आज बाँसुरीको धुन सुनेर।
सुनेर। जल चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाले छाडिदियो जल, माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। दूध चढाउँ भने बाछाको जुठो, दूध चढाउँ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध, बाछाले छाडिदियो दुध, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
यो खड्कुलामा राख्नु त। ऐ कल्पना भन्छ यो दुइटै राख्नु खड्कुलामा।
होइन छैन आबु आमा।
आँखै देख्नु न गणेश लगाइदियो त तपाईँ आमा बुवा निक्लेपछि तपाईँले
एकछिन ल एकछिन।
दाबिदिनु होइन, यो दाबिदिनु न।
त्यो प्लास्टिकको सेतो प्लास्टिक यता तान्नु त।
राख न खुट्टा सुवासना।
कति राम्री कति नराम्री। दाइ पुरै हटाइदिनु।
चुन्टी हाँस हाँस चुन्टीहरू।
निधारमा टीका नाकमा फुली शिरैमा शिरबन्दी। हो निधारमा टीका नाकमा फुली शिरैमा शिरबन्दी। गलामा लाउँछु कम्पनी माला, गलामा लाउँछु कम्पनी माला भएर पियारी। बाबाले माया गरी किनिदिएको, बाबाले माया गरी किनिदिएको, पसिनाको कमाई पोखिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। हातमा चुरा गोडामा कल्ली नाकैमा बुलाकी। हो हातमा चुरा गोडामा कल्ली।
केही हुँदैन, गर्मी यस्तो छ।
टुन्टी हाँस सानी, सानी खै हाँसे कि? त्यसरी हाँस। दामी सुमन दामी, सुमन दामी।
केही हुँदैन, गर्मी यस्तो छ।
टुन्टी हाँस सानी, सानी खै हाँसे कि? त्यसरी हाँस। दामी सुमन दामी, सुमन दामी।
सरी।
खै त? खै हाँसेको सानी? हाँस। हो त्यसरी हाँस्नु पर्छ।
बुढी मान्छे निहुरिन सक्दिनँ।
उठाउनु पर्यो माथि यता।
सातजना बुढीलाई
एकछिन ल म।
सबै चाहिँ नलाने।
खोइ यता हेर, छोरीहरू यता हेर। सुवेशना।
छोरीहरूलाई छोराहरू चाहिँ अब अर्को पनि, अर्को पनि, अर्को माल दिदीको एउटा मेरो एउटा।
भाउजू मोबाइल।
नमस्ते गर आमाहरूलाई। जसले धेरै नमस्ते गर, पैसा टन्नै त्यसैको हुन्छ। जसले धेरै नमस्ते गर, त्यसका पैसा धेरै हुन्छ। अहिले भनिदिएको छ मैले।
नयाँ नयाँ सजाउँ है संसार। नयाँ नयाँ सजाउँ है संसार। नयाँ नयाँ सजाउँ है संसार। सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाउँ है संसार,
सुख दुःख बाटौँ है मिलेर।
नयाँ नयाँ सजाउँ है संसार, नयाँ नयाँ सजाउँ है संसार। मेरो मायाले बोलायो,
तिम्रै पछि पछि।
मेरो मायाले बोलायो,
तिम्रै माया बसेको। यो पहाडको ढुङ्गामा सबै साथै हाँस्छन्, सबै साथै खेल्छन्, वीर खुसी जति छन्, बाँड्दछन् सारा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर।
अबे फुपू छोड्नु त, फुपू।
यही तास खेल्नुपर्छ भने सबै खेलेर है।
यता हेरेर हाँस्नु नि।
यो चाहिँ खाली हो क्या?
यो सबै आइरहेछ है बोलेको, यहाँ बोलेको सबै आइरहेछ।
मलाई आशीर्वाद भयो।